फेरि पनि स्वागत छ फिल्मी किरोमा। फिल्मी किरोमा अब म अलिकति कुराकानी गर्दैछु गीत सङ्गीतको बारेमा। यो गीत सङ्गीत अर्थात् एउटा गीत हिट भयो भने हाम्रा सङ्गीतकारहरूले कम्पोज गर्दाखेरि त्यस्तै प्रकारको कम्पोज गर्ने क्रम निकै बढ्दो छ जस्तो लाग्छ मलाई। ठिक छ, यो राम्रै कुरा, एउटा चल्यो भने त्यस्तै त्यस्तै बनाउनु, तर त्यसले गर्दा आफैलाई पछि असर गर्छ। अब यसै सम्बन्धी एउटा फिल्मी चटनी हामीले तयार पारेका छौँ, हेरौँ फिल्मी चटनी।
एउटा गीत हिट भएपछि हाम्रो अर्जुनजीलाई पनि उस्तै उस्तै गीत कम्पोज गर्नुपर्ने। हेर्नुहोस् न यी गीतहरू।
राम्रा राम्रा सपना होस् त्यहाँ,
मिठा मिठा विपना होस् त्यहाँ,
दुई मुटु एक धड्कन हुन्छ जहाँ। जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झी परेली छुन्छौ भने तिमी, तर मायाले जीवन भरिदिन सक्छु। आफ्नै सम्झी परेली छुन्छौ भने तिमी, हो तर मायाले जीवन भरिदिन सक्छु। यो मन भने सधैँ आकाश हुनेछ। निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र। सुनको महल छैन होला, धनीमा होइन होला, रहर पुरा गर्न नसकुला।
अब अर्जुनजीलाई फिल्मी किरोको एउटा सुझाव छ, राम्रो भयो भन्दैमा उस्तै उस्तै गर्ने प्रयास नगर्नुहोस्, फरक गर्नुहोस्। स्लो गीत पनि फरक गर्नुहोस्, रोमान्टिक गीत पनि फरक गर्नुहोस्। फिल्मी किरोले व्यङ्ग्य गर्यो भनेर नरिसाउनुहोस्। हस् त, धन्यवाद।
सुन्छौ भने तिमी। फिल्मी चटनी।
आजलाई फिल्मी किरोमा विविध परिकार पस्किँदा पस्किँदै बिदा माग्ने बेला भएको छ। फिल्मी किरो हेरिदिनु भयो तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। केही सल्लाह सुझाव छ भने facebook.com/filmykirostv बाट दिन सक्नुहुन्छ। त्यसै गरी युट्युबमा गएर फिल्मी किरो टाइप गरेर हेरेर त्यहाँबाट पनि कमेन्ट गर्न सक्नुहुन्छ। यति भन्दै आजलाई फिल्मी किरो भन्छ, बाई।
यो पनि थाहा छ, त्यो पनि थाहा छ, हाम्रो फिल्ममा के के कुरा भएको छ, भएको छ, भएको छ। यो पनि थाहा छ, त्यो पनि थाहा छ, हाम्रो फिल्ममा के के कुरा भएको छ। ए बन्नु थियो हिरो, बोली बचन पिरो, ए फिल्मी किरो, ए फिल्मी किरो, ए फिल्मी।